बैंक लिमिटेड, राष्ट्रिय वाणिज्य बैंक लिमिटेड र कृषि विकास बैंक लिमिटेडको सहायक चौथो तहको प्रथम पत्रको परीक्षाहरू एकीकृत रूपमा संयुक्त रूपमा सञ्चालन हुने भएको छ। सो आज मात्रै यी तीनवटै ब्याङ्कहरूको चाहिँ कम्बाइन प्रथम पत्रको पाठ्यक्रम सार्वजनिक भएको छ। अब तपाईहरुले कृषि विकास बैंक, राष्ट्रिय वाणिज्य बैंक र नेपाल बैंक लिमिटेडको सहायक चौथो तहको लागि प्रथम पत्रमा छुट्टा छुट्टै विषयवस्तुहरू पढ्नु पर्दैन, एउटै कुराले तपाईहरुलाई पुग्नेछ। सो यो भिडियोमा तपाईहरुलाई अहिले भर्खरै प्रकाशन भएको नयाँ पाठ्यक्रममा के कस्ता कुराहरू रहेका छन् यो सम्बन्धमा जानकारी गराउँदैछु। यदि तपाईहरु पनि ब्याङ्किङ तयारीमा हुनुहुन्छ र यो पाठ्यक्रम सम्बन्धी बुझ्न चाहनुहुन्छ भने भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भने मिसन लोक सेवा युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। तपाईले स्क्रिनमा देखिरहनु भएको छ यहाँनिर नेपाल बैंक लिमिटेड, राष्ट्रिय वाणिज्य बैंक लिमिटेड र कृषि विकास बैंक लिमिटेड अप्राविधिक तर्फका प्रशासन सेवा प्रशासन नगद समूह र उपसमूह चौथो तह सहायक नगद लेखापाल प्रशासन वा सोसह पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम भनेको छ। र यहाँ परीक्षाको योजना तपाईको के छ, प्रथम चरण लिखित परीक्षा हुन्छ, द्वितीय चरणमा इन्टरभ्यू हुन्छ, पूर्णाङ्क 200 को लिखित पूर्णाङ्क लिखित परीक्षा र 30 पूर्णाङ्कको तपाईको अन्तर्वार्ता हुनेछ। र प्रथम चरणको लिखित परीक्षामा तपाईहरुलाई प्रश्न कुन कुन खण्डबाट कसरी सोधिन्छ भन्दाखेरि ब्याङ्किङ, व्यवस्थापन, लेखा, गणित र सूचना प्रविधिबाट तपाईहरुलाई 100 पूर्णाङ्कको परीक्षा आउँछ, जसको उत्तीर्णाङ्क 40 हुनेछ र जसमा 12वटा प्रश्न 5 अङ्क कोटाको र 4वटा प्रश्न 10 अङ्क कोटाको गरेर 100 पूर्णाङ्कको आउनेछ। समय तपाईहरुले 2 घण्टा 30 मिनट पाउनुहुनेछ। त्यस्तै गरी द्वितीय पत्रमा सेवा सम्बन्धी तपाईहरुले पढ्नुपर्ने हुन्छ, सर्भिस रिलेटेड, जसमा 100 पूर्णाङ्क 40 उत्तीर्णाङ्क, त्यसमा पनि तपाईको 8वटा प्रश्न 5 अङ्क कोटाको र 6वटा प्रश्न 10 अङ्कको गरेर यसरी 100 पूर्णाङ्कको सोधिन्छ। समय 2 घण्टा 30 मिनट नै पाउनुहुनेछ। र द्वितीय चरणमा तपाईहरुको अन्तर्वार्ता हुन्छ, अन्तर्वार्ता 30 पूर्णाङ्कको हुनेछ। यो मौखिक तपाईहरु उपस्थित भएर ओरल्ली दिनुपर्नेछ। यो तपाईहरुको परीक्षाको रूपरेखा भयो। र यसमा अब तपाईहरुले थोरै पढ्नुपर्ने महत्त्वपूर्ण बुझ्नुपर्ने कुराहरू चाहिँ यहाँनिर हेर्नुहोस् है। सङ्गठित संस्थाको पदपूर्तिको लागि आयोगबाट लिने सबै सङ्गठित संस्थाको अप्राविधिक तर्फका सहायक स्तर द्वितीय श्रेणी खरिदार वा सोसर पदको चौथो तहको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको पूर्व योग्यता परीक्षा प्री क्वालिफाइङ एक्जामिनेसनबाट छनौट भएका उम्मेद्वारहरू मात्र एकीकृत परीक्षा प्रणालीमा सहभागी हुन पाउनेछन्। भनेपछि तपाईँले अब हुन लागिरहेको कार्तिक 15 गते हुने भनिएको प्री क्वालिफाइङ एक्जाम पास भएपछि मात्र तपाईँले यसमा सहभागी हुन पाउनुहुन्छ अथवा आवेदन दिन सक्नुहुनेछ। यो कुरा कन्फर्म बुझ्नुहोला। त्यस्तै गरी माथि उल्लेखित परीक्षा प्रणाली अनुसार नेपाल बैंक लिमिटेड, राष्ट्रिय वाणिज्य बैंक लिमिटेड र कृषि विकास बैंक लिमिटेडको अप्राविधिक तर्फका प्रशासन सेवा नगद दुवै ल लेखापाल प्रशासन खुल्ला प्रतियोगिता परीक्षाको लागि प्रथम पत्रको विषयवस्तु एउटै है, कमन हुन्छ र अनिवार्य हुनेछ भने द्वितीय पत्र सेवा सम्बन्धी चाहिँ विषय संस्थाले चाहिँ संस्था अनुसार फरक फरक हुने भयो। भनेको प्रथम पत्र चाहिँ तपाईँको तीनवटै ब्याङ्कको कम्बाइन छ र अनिवार्य छ, दिनै पर्यो। र तपाईँहरूले द्वितीय पत्रमा चाहिँ अब तपाईँले कृषि विकास बैंक, राष्ट्रिय वाणिज्य बैंक र नेपाल बैंकको छुट्टा छुट्टै दिने हो। तपाईँलाई कुनै ब्याङ्कमा दिन मन लाग्दैन, नदिन पनि सक्नुहुन्छ भने, तर प्रथम पत्रको भने अनिवार्य छ कुनै पनि ब्याङ्कमा इन्गेज हुनको लागि सहायक चौथो तहको लागि, त्यो बुझ्नु होला। त्यस्तै गरी 3 नम्बर बुँदामा भनेको छ प्रथम पत्रको लिखित परीक्षामा बुँदा नम्बर 3 मा उल्लेखित सबै संस्था निकायको लागि संयुक्त रूपमा एउटै प्रश्नबाट एकै दिन हुन्छ है। प्रथम पत्रको एउटै परीक्षा हुने हो, एकै दिन हुन्छ। र द्वितीय पत्र सेवा सम्बन्धी चाहिँ विषयको उल्लेखित संस्था अनुसार अलग अलग दिनमा छुट्टा छुट्टै प्रश्नपत्र हुन्छ। भनेपछि तपाईँहरूले प्री क्वालिफाइङ एक्जाम पास गरेपछि सबै ब्याङ्कलाई क्वालिफाई, प्रथम पत्रमा पास हुनुभयो भने तपाईँले नेपाल ब्याङ्क लिमिटेडमा छुट्टै, कृषि विकास ब्याङ्क लिमिटेड छुट्टै र राष्ट्रिय वाणिज्य ब्याङ्कमा छुट्टै तपाईँहरूले लिखितमा द्वितीय पत्रमा सहभागी हुन पाउनुहुने भयो भनेपछि एकदमै राम्रो अपर्च्युनिटी छ, त्यो कुरा पनि तपाईँहरूले बुझ्नुहोला। त्यस्तै गरी लिखित परीक्षा प्रश्नपत्रको माध्यम इङ्ग्लिस नेपाली दुवै, इङ्ग्लिस अथवा नेपाली अथवा दुवै, तपाईँले जुनसुकै ल्याङ्ग्वेज युज गर्न सक्नुहुनेछ। यो कुराहरू तपाईँहरूले मेन कुरा बुझ्नु पर्यो। र पाठ्यक्रम स्वीकृति भएको आज हिजो मात्रै हो है, स्वीकृत मिति 2022 साल असोज 9 गते मात्रै स्वीकृत भएको एकदम लेटेस्ट पाठ्यक्रम। तपाईँले प्रथम पत्रमा के के पढ्नुपर्छ भन्ने कुरा यहाँ हेर्नुहोस् है। खण्ड क अन्तर्गत चाहिँ 35 अङ्कको आउँछ, जसमा 3 प्रश्न 5 अङ्कको, 2 प्रश्न 10 अङ्कको, जसमा ब्याङ्किङबाट ब्याङ्किङ प्रणालीको इतिहास विकासक्रम, नेपालमा ब्याङ्किङ क्षेत्रको वर्तमान परिदृश्य हैन, बीएफआइएचको प्रकार र वर्गीकरण, त्यस्तै गरी केन्द्रीय ब्याङ्क र वाणिज्य ब्याङ्कको भूमिका तथा कार्य, नेपालको ब्याङ्किङ क्षेत्रमा चुनौती, समस्या तथा अवसरहरू, त्यस्तै गरी वित्तीय पहुँच, वित्तीय साक्षरता र वित्तीय समावेशीकरण, ती कुराहरू भए। त्यस्तै गरी अर्को नम्बरमा छ ब्याङ्किङ कानुन, तपाईँले बाफिया पढ्नु पर्यो, एनआरबी एक्ट पढ्नु पर्यो, banking offence and punishment act पढ्नु पर्यो, त्यस्तै गरी सम्पत्ति शुद्धिकरण पढ्नु पर्यो, नेपाल राष्ट्र ब्याङ्कबाट जारी एक निर्देशिका पढ्नु पर्यो, त्यस्तै गरी विनिमय अधिकार पत्र ऐन, यी ऐनहरू तपाईँले पढ्नुपर्ने हुन्छ। त्यस्तै गरी तपाईँले खण्ड खमा 35 अङ्ककै आउँछ, अघिल्लोमा नि 35, यसमा नि 35, जसमा व्यवस्थापनबाट है सङ्गठनको परिभाषा उद्देश्य, त्यस्तै गरी व्यवस्थापनको परिभाषा, सिद्धान्त र कार्य, सङ्गठनात्मक परिवर्तन र विकास, त्यस्तै गरी चाहिँ उत्प्रेरणाका अवधारणा र सिद्धान्त, सञ्चार प्रणालीका प्रकार र उपकरण, सुपरिवेक्षण, अनुगमन र नियन्त्रण, त्यस्तै गरी संस्थाको सुशासन, कर्पोरेट गभर्नेन्स, यी कुराहरू तपाईँहरूले पढ्नुपर्ने हुन्छ। त्यस्तै गरी व्यवस्थापन सूचना प्रणाली, म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम, यी कुराहरू तपाईँले पढ्नुपर्छ। र लेखा सम्बन्धीमा लेखामा तपाईँले लेखा प्रणालीको अवधारणा र सिद्धान्त, लेखा प्रणालीको विशेषता, प्रकार र उद्देश्य, त्यस्तै गरी लेखा प्रणाली, एकल लेखा प्रणाली र दोहोरो लेखा प्रणाली, लेखा भौचर र सानो नगदी किताब, त्यस्तै गरी trial balance, reconciliation, interbank transaction, interbranch transaction, यी विषयहरू पढ्नु पर्यो। त्यस्तै गरी नाफा नोक्सान, profit and loss, income expenditure अकाउन्टहरू, balance seat पढ्नु पर्यो। त्यस्तै गरी वित्तीय विवरणको महत्त्व र प्रयोग, आन्तरिक नियन्त्रण प्रणाली, त्यस्तै गरी इन्टरनल र एक्सटर्नल अडिट, राजकट्टी depreciation concept, types and methods, यी विषयहरू प्रथम पत्रमा अकाउन्टिङबाट सोधिनेछ। त्यस्तै गरी खण्ड खमा 30 अङ्कको प्रश्न आउँछ, जसमा 6वटा प्रश्न 5 अङ्कको गोटाको, यसबाट गणितबाट 20 अङ्कको आउँछ 4वटा प्रश्न, जसमा ऐकिक नियम, unitary method, fraction and decimal, percentage, ratio and proportion, profit and loss, त्यस्तै गरी डिस्काउन्ट एन्ड कमिसन, साधारण ब्याज, simple interest and compound interest, त्यस्तै गरी सिम्पल एन्ड वेटेड एभरेज, यी विषयहरू पढ्नुपर्नेछ। त्यस्तै गरी सूचना प्रविधि, कम्प्युटरसँग रिलेटेड इन्फर्मेसन सिस्टम सम्बन्धी, कम्प्युटर तथा सूचना प्रविधि सम्बन्धी आधारभूत ज्ञान, इन्ट्रोडक्सन, कन्सेप्ट, इन्फर्मेसन टेक्नोलोजी सम्बन्धी ज्ञान हुनु पर्यो। त्यस्तै गरी कम्प्युटर प्रणाली, इनपुट डिभाइस र आउटपुट डिभाइस सम्बन्धी पढ्नु पर्यो। त्यस्तै गरी computer operating system, hardware, application software, internet, intranet, extranet र इमेल, त्यस्तै गरी Windows, office package, Excel, office package, MS Word, Excel र पावर पोइन्टहरू, त्यस्तै गरी डाटाबेस म्यानेजमेन्ट सिस्टम सम्बन्धी पढ्नु पर्यो। त्यस्तै गरी ब्याङ्किङ प्रणालीमा सूचना प्रविधि र कृत्रिम बौद्धिकताको प्रयोग, use of information technology and artificial intelligence AI सम्बन्धी पढ्ने, ब्याङ्किङमा के कस्तो प्रयोग हुन्छ, यी विषयहरू तपाईँहरूले पढ्नुपर्नेछ। र यसरी तपाईँहरूको चाहिँ 100 पूर्णाङ्कको कम्बाइन्ड परीक्षा हुनेछ। र मैले यो भिडियोमा तपाईँहरूलाई सरस्वती पढ्नुपर्ने विषयहरू जानकारी गराएँ। र विगतको वर्षहरूमा जस्तै पाठ्यक्रममा खासै त्यस्तो परिवर्तन भएको छैन। तपाईँहरूले पुरानै पाठ्यक्रम पढ्नु भएको थियो भने पनि धेरै सबै कुराहरू मिल्छ, केही पनि नयाँ छैन, सबै कुराहरू पहिले नै इन्क्लुड भइसकेका विषयहरू हुन्। सो अब सजिलो भएको छ, सबै ब्याङ्कको एउटै परीक्षा हुन्छ, एउटा पास भएपछि तपाईँहरूको लागि तिनवटा बाटो खुल्ला हुने भयो, यो एकदमै पोजिटिभ कुरा छ। सो फर्स्ट पेपरमा सोध्ने कुराहरू यिनै थिए साथीहरू। अब सरस्वती हेर्दाखेरि तपाईँहरूको परीक्षा प्रणाली एकदमै सजिलो तरिकाको भएको छ है। तपाईँहरूले कम्बाइन एक्जाम दिन पाउनुभयो भनेपछि तपाईँहरूको तिनवटा ब्याङ्कमा एउटा एक्जामले हुने भयो, लिखितको लागि तपाईँहरूले छुट्टा छुट्टै दिन सक्ने हुनुहुन्छ, यो पोजिटिभ कुराहरू भयो। सो तपाईँहरूले यसमा धेरै कुराहरू पनि पढ्नुपर्ने छैन, विगतमा पढेकै कुराहरूलाई दोहोरिएको छ, पाठ्यक्रममा त्यस्तो ड्रास्टिक चेन्ज केही पनि छैन, सबै कुराहरू पहिलेकै छन्, सबै कुराहरू पढिराखेकै कुराहरू छन्। सो तपाईँहरूलाई एउटा पोजिटिभ कुरा छ, तर तपाईँहरूले बुझ्नुपर्ने कुरा प्री क्वालिफाइङ टेस्ट भने तपाईँहरूले कुनै पनि हालतमा पास गर्नैपर्छ, अन्यथा तपाईँहरूले सहायक चौथो तहको पदमा सहभागी हुन पाउनुहुन्न। त्यसैले प्री क्वालिफाइङ एक्जामको तयारी एकदमै राम्रोसँग गर्नुहोला, पास गर्ने गरी पढ्नुपर्नेछ है तपाईँहरूले। र यो सम्बन्धी केही महत्त्वपूर्ण भिडियोहरू हेर्न चाहनुहुन्छ भने मैले डिस्क्रिप्सनमा प्लेलिस्टको लिङ्क राख्दैछु, त्यहाँबाट पनि तपाईँहरूले प्री क्वालिफाइङका विभिन्न प्रश्नहरूलाई मोडल सेटहरू हेर्न सक्नुहुनेछ। र तपाईँहरूले क्लासहरू लिइरहनु भएको छ होला, पढिरहनु भएको छ होला। सबैजनालाई सफलताको शुभकामना, ध्यान दिएर पढ्नुहोस्। ब्याङ्किङ सेक्टरमा इन्ट्री गर्ने एउटा सपना राख्नुभएका सम्पूर्ण परीक्षार्थी साथीहरूलाई सफलताको शुभकामना, राम्रोसँग तयारी गर्नुहोला। र केही त्यस्ता जिज्ञासाहरू छन् भने तपाईँहरूले कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। मैले सके सक्दो तपाईँहरूलाई छिटोभन्दा छिटो त्यसको रेस्पोन्स दिएर तपाईँहरूलाई सपोर्ट गर्नेछु। र तपाईँहरूले भिडियोलाई साथ दिनुभयो, यहाँ तपाईँलाई आगामी दिनमा म यीसँग रिलेटेड भिडियोहरू पनि ल्याउँदै जानेछु र पाठ्यक्रम सम्बन्धी भिडियो बुझ्नुभयो होला भन्ने मैले अपेक्षा गरेको छु। भिडियोलाई साथ दिनुभयो, यहाँहरू सबैलाई सफलताको शुभकामना। धन्यवाद, नमस्कार।